पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीको गृह जिल्ला झापा पुगेर उनलाई नै चुनौती दिएका छन्। पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्न पुगेका प्रचण्ड ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका हुन्। आफू नेतृत्वको सरकार ओलीकै कारण ढलेको भन्दै उनले अहिलेको भ्रष्ट दलाल बिचौलियाको सरकार विरुद्ध एकजुट हुन अपील समेत गरेका छन्। आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा थालेको सुशासन अभियान काङ्ग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि रातारात सरकार ढलेको दावी गरेका प्रचण्डले माओवादी अब सत्तामा पुगेपछि सबै हिसाब किताब गरेरै छाड्ने बताएका छन्। अहिलेका प्रधानमन्त्री देशको जाली झेली कपटी बेइमानी भएको भन्दै अध्यक्ष प्रचण्डले ओलीको दिमागमा जाल झेल बाहेक अरू केही नचल्ने ठोकुवा समेत गरेका छन्। साथै उनले बिर्तामोडको गिरिबन्धु टी स्टेटमा ओलीले गरेको बदमासीलाई पर्दाफास गरेरै छाड्ने दावी पनि गरेका छन्।
यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली झेली कपटी बेइमानी, मेरो लागि त यति धेरै जाली यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु उहाँ त जाल झेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जाल झेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट मनीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
साथै प्रचण्डले अहिलेको सरकारले संविधान, देश र लोकतन्त्रका विरुद्धमा काम गरिरहेको आरोप समेत लगाएका छन्। अहिलेको सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ, यो त केवल अलोकतान्त्रिक, असंवैधानिक र अप्राकृतिक छ भन्दै उनले आफूहरूसँग पर्याप्त तागत नभएकाले जनताको आशा हुँदाहुँदै पनि सरकार छाड्नु परेको बताएका छन्। 84लाई 64कै जस्तो पहिलो पार्टी बनाएपछि भ्रष्टाचारको जरा उखल्ने उनको भनाइ समेत रहेको छ।
बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईँहरूले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्, अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईँहरूको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु।
भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ पर्नु र त्यसको सुई बुढानीलकण्ठतिर सोझिएपछि नेपाली काङ्ग्रेसका सभापति आतंकित भएको पनि प्रचण्डले खुलासा गरेका छन्। साथै प्रचण्डले नुवाकोटको सेरा दरबार प्रकरणमा माओवादीको संलग्नता अस्वीकार गरेका छन्। माओवादीले 15 वर्षअघि छाडिसकेको मान्छेको नाम सेरा दरबारको कुरामा जोडिएको भन्दै उनले बिना कारण आफ्नो पार्टीलाई मुछिएको भन्दै असन्तुष्टि समेत जाहेर गरेका छन्। यद्यपि आफ्नो पार्टीका नेता संलग्न देखिए छुट नदिने भन्दै उनले निष्पक्ष छानबिन गर्नुपर्ने समेत उद्घोष गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।